आयो रकम होइन दाइ? एउटा कुरा पनि भन्नु लाउनु पर्छ कि जति पनि पैसा दिनुहुन्छ नि, यो पैसा खोइ के गरिस् भन्नेहरूलाई खोज्न पाउँदैछ भन्ने खालको उहाँले दुई शब्द भनिदिनु भयो भने अझै राम्रो हुन्छ। उहाँहरूले जति पनि पैसा दिनुहुन्छ नि त्यो कुरा चाहिँ गर्नु भने भोलि त अर्कोले मुद्दा हाल्छ नि पैसा कता लगिस् भनेर, दिने मान्छेले नि त्यो चाहिँ भन्नु पऱ्यो कि।
अब हेरौँ, अब त्यही समयअनुसार हुन्छ। अब त्यति आफूहरूले सायद त्यही बेसार फ्याक्ट्रीमै नजिक लाउनुपर्छ होला, त्यहाँ उ पनि छ नि त, घर बनाएको छ।
जलको आधार जलाधार त बनाउनु पऱ्यो, जलस्रोत बनाउनु पऱ्यो भनेर तपाईँको अब वृक्षारोपण गर्नु, बृहत् वृक्षारोपण कार्यक्रम गर्ने।
लाइभ हो।
त्यहाँ चाहिँ पानी प्रशस्त मात्रामा धरानलाई पुग्ने अझै एकपल्ट 1-5 इन्ची ल्यायो, हामीलाई अझै आवश्यकता हुने भएकोले चाहिँ जलको स्रोतहरू बढेको खण्डमा फेरि अर्को 5 इन्ची ल्याएको खण्डमा धरानलाई पर्याप्त मात्रामा पानी पुग्छ। त्यस कारणले यो ठाउँमा चाहिँ बृहत् वृक्षारोपण गर्नु, जलधारहरू चाहिँ बनाउनु पर्ने भएकोले हामीले त्यही त्यहाँ वृक्षारोपण गरौँ भनेर।
बाइकमा जाँदै हुनुहुन्छ। मान्छेहरूमा बिरुवाहरू के बोक्नु भएको छ? त्यही रोपिदिने ल पक्कै इमन दाई हुनुहुन्छ, यो अभियानमा निरन्तर जोडिराख्नु भएको एकदमै व्यावसायिक समाजसेवी
दर्शकबिन, यहाँ आज श्रमदाताहरू अबेला जम्मा हुने क्रम जारी छ, आइरहनु भएको छ। पर श्रमदान स्थलसम्म जानको लागि बसहरू पनि अगाडि रेडी हुँदैछ, मान्छेहरू एकदमै आउने क्रम जारी छ। दर्शकबिन, तपाईँहरूलाई म आज श्रमदान भएको स्थलतिर पनि अहिले गएर त्यहाँको भिडियो पनि म तपाईँहरू सामु ल्याउनेछु। हाम्रो समीर तामाङ सर आउँदै हुनुहुन्छ है अगाडिबाट। समीर सर नमस्कार है, आइपुग्नु भयो? देखिरहनु भएको छ दर्शक पनि, श्रमदाताहरू चाहिँ एकदम जम्मा हुने क्रम जारी छ, आइरहनु भएको छ। पर बसबाट पनि ओर्लँदै हुनुहुन्छ, आइरहनु भएको छ श्रमदाताहरू, तपाईँहरूले देखिरहनु भएको छ। हेर्दा हेर्दै यहाँ पनि आज पनि भिड नै बनिसकेको अवस्था छ दर्शकबिन।